गाइस, यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ। यो चाहिँ टनल हो, तर यो चाहिँ बनाएको टनल हो गाइस है। यहाँ माथिबाट चाहिँ एनिमल क्रस गर्छ र यो चाहिँ अहिले वान वेको चाहिँ बन्द रहेछ। अनि एउटै टनलबाट चाहिँ आउने जाने बनाएको रहेछ गाइस है। हिमाल हेर्नुहोस् तपाईँहरूले, हिउँले कति मजाले ढाकेको छ, कति राम्रो सुन्दर देखिएको छ है हिमाल। अनि अघिको टनलको माथि चाहिँ रोडबाट एनिमलहरू गएर, जन्तुहरू गएर गाडीले हानेर मार्छ भनेर चाहिँ यहाँको सरकारले, अल्बर्टा सरकारले चाहिँ तपाईँको त्यसरी टनलहरू दुई जग्गा तिन जग्गा बनाएको छ एनिमल क्रस गर्ने ठाउँ। अनि अरूतिर चाहिँ यसरी तारको बेरा लगाइदिएको छ गाइस, ताकि एनिमलहरू जहीँ त्यहीँबाट क्रस गरेर नमरोस् भनेर है। ल हेर्नुहोस् है हिमाल। यहाँ झन् मजाको आयो, हेर्नुहोस् है। वाह, दामी छ। अब यहाँ चाहिँ एउटा नेसनल फरेस्ट छ होला गाइस है। म ड्रोन सट लिने थिएँ, तर नेसनल फरेस्टमा चाहिँ रिस्ट्रिक्टेड हुन्छ गाइस है, दिँदैन जस्तो लागेको छ, but I'll try my best. अनि यहाँ चाहिँ बेनेफ हो यो। अब यहाँबाट चाहिँ तपाईँको घुम्नु जाने मान्छेहरू जाने ठाउँ हुन्छ है। तपाईँ हेर्न सक्नुहुन्छ हिमालहरू यहाँनिर गाइस। यो चाहिँ बेनेफको गेट हो यहाँ चाहिँ है। यहाँबाट चाहिँ नेसनल पार्क पस्छ अल्बर्टाको। र यहाँबाट चाहिँ हेर्नुहोस् है, यो चाहिँ बेनेफको है हिमाल। गाइस, हामी चाहिँ यहाँबाट बिसी इन्टर गऱ्यौँ गाइस होइन। म चाहिँ तपाईँलाई बोर्डरको पोस्टर देखाउँदैछु यहाँनिर गाइस। यहाँ हेर्नुहोस्, यहाँ बिसीको बोर्डर। अब यहाँबाट उता चाहिँ हामी बिसी पस्यौँ गाइस होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यता डाँडा काँडा हेर्नुहोस्, हिउँले ढाकेको छ गाइस है। सो हाम्रो गाडी ऊ तल छ होइन। सो यहाँ चाहिँ अब यो रेस्ट एरिया हो सानो गाइस, यहाँनिर चाहिँ ड्रोन उडाउन दिँदैन, त्यही भएर। गाइस, यो चाहिँ बिसीको ओह्रालो हो, 7% डाउनग्रेड भएको है। ब्रेक चेक एरियामा ब्रेक चेक गरिवरी हिँड्नुपर्छ। यहाँ चाहिँ एकदमै इम्पोर्टेन्ट छ ब्रेक चेक गरेर हिँड्नु चाहिँ है, तपाईँको ब्रेक तातिएको हुन्छ। सो यो चाहिँ 7% ओह्रालो हो, बिसी पसेको एकछिनमा आउँछ गाइस। पानी तपाईँले देखिराख्नु भएको छ झरेको गाइस है। भालु कुदिरहेछ बाटोमा गाइस है, तपाईँले भालु देख्न सक्नुहुन्छ बाटोमा। भालु हेर्नुहोस् है बाटोमा, भालु भालु। काटियो भने तिमी ढिलो आयो। यसरी बाटोमा जन्तुहरू पनि निस्किन्छ गाइस है। कन्स्ट्रक्सनको कामहरू पनि चलिरहेको रहेछ यहाँनिर चाहिँ। एकदम हिमाल चाहिँ हिउँले झ्याप्प ढाकेको छ गाइस अहिले पनि।
तपाईँले देख्न सक्नुहुन्छ होइन। ट्रान्स क्यानाडा हाइवे चाहिँ पोहोरको साल बन्द भएको चाहिँ यही कारणले थियो गाइस है। यहाँ ठुलो भेल आएर चाहिँ बाटोहरू सबै बगाएको थियो अनि यो एक दुई वर्ष लगाएर बनाएको हो। पोहोरको सालभन्दा धेरै पहिला धेरै ठुलो पहिरो यताबाट आएर चाहिँ होइन, अनि यो खोला बढेर आएर चाहिँ एकदमै ठुलो क्षति पुऱ्याएको थियो गाइस यहाँनिर चाहिँ। सो यो अहिले चाहिँ बनिसक्यो र ट्रान्स क्यानाडा हाइवे चाहिँ खुल्लै छ। हिमालको फेदमा स्वच्छ निर्मल खोला एकदमै बगिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। कति मजाको छ है, सलललल खोला बगिरहेको छ। अनि यो चाहिँ मैले मेरा पुरानो दिन याद गर्नुपर्दा टिस्टा खोलाको किनारै किनार ट्रक लिएर कुदेको याद गरेँ है। तपाईँहरूलाई नि आफ्नो ठाउँहरूको आफ्नो गाउँको याद आयो होला, तपाईँहरू हेर्न सक्नुहुन्छ है खोला कसरी बगिरहेको छ हेरेर इन्जोय गर्न सक्नुहुन्छ। गाइस अहिले चाहिँ ब्रेक चेक एरिया आएको छ होइन। यहाँनिर चाहिँ हामी पसेर 5-6 मिनट जस्तो रोकेर ब्रेक चेक गर्नै पर्छ है। त्यो चाहिँ लले नै भन्छ, किनभने ओह्रालो बाटो आउनु छ भने चाहिँ यसरी ब्रेक चेक राखेको हुन्छ। अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ गाइस है गर्नुको लागि। ब्रेकहरू तातिएको छ भने सेलाउनु पर्छ भन्न खोजेको हो यो है। सो हामीले चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्छ गाइस, यो ल पनि हो। यहाँ चाहिँ एकछिन ब्रेक चेक गरेर जाने हो। यहाँ चाहिँ ओह्रालोमा गाइस यो रनवे पनि हुन्छ होइन, रनवे लेन भनेर राखेको हुन्छ गाइस है। यो चाहिँ एकदम ओह्रालोमा तपाईँको यो 7% डाउन ग्रेड हो, लाइक 7-8% होला सायद यो डाउन ग्रेड। यो सेकेन्ड डाउन ग्रेड हो तपाईँको। सो यो चाहिँ कति छ भन्दाखेरि चाहिँ 26 किलोमिटर छ। सो 6% डाउन ग्रेड रहेछ। अनि यो चाहिँ डाँडा चिरेर बनाएको छ, हेर्नुहोस् न। अघिको ओह्रालोमा चाहिँ मैले भालु भेटेको थिएँ, अनि हामीले चाहिँ भालुहरू मैले चाहिँ फर्स्ट टाइम भेटेको, मार्न मिल्दैन है। अनि मैले ब्रेक गरेर फोर वेस बालेर पछाडि गाडीलाई डेन्जर अहेड भनेर साइन गरेँ र ब्रेक गरेर त्यसलाई उसको बाटो जानु दिएर मैले छोडिदिएँ है। अनि ऊ गयो कुद्दै, अनि म बिस्तारै ब्रेक गरेर सेभ गरेर आएँ। मैले फर्स्ट टाइम बिसीको रोडमा भालु भेटेको गाइस है। सो यस्तो छ हेर्नुहोस् त, एकदमै हिमाललाई चिरेर बनाएको हुन्छ गाइस है बाटो, र एकदमै सफा बाटो देखिन्छ यहाँनिर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। सफा छ बाटो एकदमै। मुनि चाहिँ सामानहरू राख्ने जग्गाहरू पनि रहेछ, कन्स्ट्रक्सनको होला। किकिङ हर्स रेस्ट एरिया आउँदैछ 1200 मिटरमा, which is like almost 1 kilometre 200 metre भनौँ न। यो ओह्रालो अब लोडेड गाडीको लागि चाहिँ एकदमै खतरा हुन्छ, किनभने हामीले एकदमै ठुलो गियर लगाएर एकदम सेफली हामीले ओह्रालोमा झर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको हिउँको बेलामा चाहिँ एकदम यो बाटोहरू चाहिँ हिउँको बेलामा एकदम डेन्जर हो, तर एकदम डेन्जर छ भने उनीहरूले बन्द पनि गरिदिन्छ है यो बाटो। अनि यहाँ इन्फर्मेसनहरू दिएको हुन्छ, हिउँको बेलामा लाइटहरू बल्छ, बोर्डमा लाइटहरू हुन्छ। अनि सरकारले यहाँको रोड डिपार्टमेन्टले बिसीको ब्रिटिस कोलम्बियाको रोडको सरकारले चाहिँ तपाईँको त्यो लाइट अन छ भने चाहिँ हामीले चेन रिक्वायर भनेको हुन्छ, चेन लगाउनै पर्छ। चेन नलगाई चाहिँ हिँड्नु दिँदैन, किनभने आफू त मऱ्यो मऱ्यो अरूलाई पनि मार्छ भनेर।
उनीहरूले दिँदैन, आफ्नै सेफको लागि गाइस है। यस्तै छ, तर लगाएको चाहिँ एकदम राम्रो गाइस, आफू पनि सेफ हुन्छ। फुल्ली लोडेड गाडी हो, ट्रेलर कतिखेर स्विङ हुन्छ थाहा नै हुँदैन गाइस। हिमालको बिचबाट हिमाल चिरेर लगेको रोडहरू हेर्नुहोस् न कति मजाको है। म त ठ्याक्कै म चाहिँ अब धेरै वर्ष सिक्किम बसेर होला, त्यहाँको बाटो हुँदै गाडी चलाएर होला है, मलाई चाहिँ एकदमै उहाँको याद आइरहेछ। तपाईँहरूलाई पनि त्यस्तै याद आयो होला, तपाईँहरू गएको ठाउँमा यस्तै थियो होला बाटोहरू। र कन्स्ट्रक्सन पनि भइरहेको रहेछ, लेन क्लोज गरेको रहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रो है। यहाँ चाहिँ पहिरोहरू पनि गएर ठाउँ ठाउँमा यसरी क्याटको जेसिबीहरू राखेको हुन्छ तत्काल त्यसलाई ढुङ्गाहरूलाई हटाउनको लागि, ताकि आउने जाने मान्छेलाई असुविधा नहोस् भनेर। अनि यहाँ चाहिँ जन्तु पनि हुन्छ। 8 किलोमिटरसम्म चाहिँ जङ्गली भेडाहरूको लागि अलिकति सतर्क हुनु भनेको छ। यहाँ हेर्नुहोस् न कति राम्रो सिस्टम, माथिबाट ढुङ्गा झरेर आएर गाडीमा लाग्छ भनेर चाहिँ एकदमै यहाँको सरकारले चाहिँ यसरी वाल र नेट लगाइदिएको हुन्छ। माथि तारको जाली अनि सानो जालीहरू पनि लगाएको हुन्छ, ताकि सानो ढुङ्गा छिरेर आएर पब्लिकलाई चाहिँ असर नगरोस् भनेर उनीहरूले लगाइदिएको हुन्छ यसरी। सो गाइस एकदमै राम्रो प्रोटेक्सन मानिसहरूको लागि। हेर्नुहोस् त यो वाल कति मजाले सजाएको छ, कति मजाले बनाएको छ। तर यसको माथिपट्टि चाहिँ उता माथि भिरबाट हिउँ ढुङ्गा झरेर आउँछ, हिउँको बेलामा हिउँ बगेर आएर रोडमा अवरोध गर्छ भनेर यहाँको सरकारले रोड डिपार्टमेन्टले, बिसीको ट्रान्सपोर्टेसन डिपार्टमेन्टले एकदमै धेरै खर्च गरेर राम्रो बनाएको छ। हिमालहरू त्यस्तै छ। बिसी चाहिँ एक्चुली धेरै मान्छे आएर बस्न रुचाउने ठाउँ हो, डाँडा काँडामा छ। म तपाईँलाई बिसीमा धेरै ठाउँहरू देखाउने कोसिस गर्नेछु र त्यसै गरेर तपाईँलाई म त्यहाँको सिटीहरू पनि देखाउने कोसिस गर्नेछु। यदि मिलेछ भने ड्रोनबाट उडाएर त्यहाँको ठाउँहरू देखाउने कोसिस गर्नेछु तपाईँलाई। र बिसीमा धेरै महँगो पनि छ एपार्टमेन्टहरू, बसाइ, कामहरू पनि त्यस्तै। अहिले त झन् अब इन्ट्रेस्टको कुराले गर्दाखेरि धेरै मान्छेहरू त बस्नै सकिरहेको छैन भनेर भन्दै थियो है। सो त्यस्तै छ, तर एकदम सुन्दर ठाउँ बस्नको लागि चाहिँ क्यानाडाको one of the best city to live भनेर चाहिँ हामी जान्दछौँ। सो यहाँ हेर्नुहोस् न कति मजाले प्रोटेक्ट गरेको छ यहाँबाट आउने है पहिरोहरूलाई कति मजाले सेभ गरेको छ। हामी त कति ठाउँमा कति देशहरूमा भनौँ इन्डिया, भुटानमा, नेपालमा हामी यस्तो पहिरोहरू गए मतलबै छैन, मान्छे मरोस् कि जेसुकै मरोस् सरकारलाई मतलबै छैन। तर यहाँको सरकारलाई हेर्नुहोस् न कति मजाले नेटहरू लगाएको छ, जालीहरू लगाएको छ। हेर्नुहोस् न एकदमै एउटा ढुङ्गा झरेर आएर मान्छे गाडी मान्छेलाई, मान्छे त हिँड्ने कुरा आएन, बनाउने मान्छेहरू हो, इम्प्लोइजहरू, तर कुद्ने गाडीहरूलाई एउटा पनि ढुङ्गाले नलागोस् भनेर नेटहरूको जालीहरू यस्तो मजाले लगाएको हुन्छ। हेर्नुहोस् त यति मजाले सुरक्षित बनाइदिएको हुन्छ। र हिउँमा पनि यो नेटको कारणले गर्दा हिउँको थुप्रोहरू ठुल्ठुलो झरेर आएर मान्छेलाई असुविधा गर्दैन, सलल बगेर त्यही नेटभित्रभित्रबाट फेदमा आउँछ। र एकदम यहाँ चाहिँ कन्स्ट्रक्सनहरू चलिरहेछ। म तपाईँलाई एकदमै यो राम्रो दृश्य है, हरियाली ठाउँहरू देखाउँदैछु। र यो मेरो चाहिँ क्यानब्रिजदेखि चाहिँ लगभग तपाईँको भेन्कुभर बिसीसम्मको, रिचमन्ड बिसीसम्मको यात्राको यो पार्ट 4 हो, डी पार्ट डी ABCD D है, म तपाईँलाई देखाउँदैछु। र यहाँको सरकारले चाहिँ ठाउँ ठाउँमा तपाईँको के आउँदैछ, कस्तो हुँदैछ, भन्ने कुराहरू चाहिँ यहाँ एकदमै जानकारी गरिदिएको हुन्छ, बोर्ड राखिदिएको हुन्छ। हेर्नुहोस् त, यत्रो ठुल्ठुलो कन्स्ट्रक्सन, त्यहाँ जाली लाउने गाडी हेर्नुहोस् है, यस्तो यस्तो मेसिनहरू ल्याएर बनाएको हुन्छ ताकि मान्छेलाई असुविधा नहोस् भनेर। पहिरो जाने ठाउँहरूलाई पहिल्यै नियन्त्रित गरेको हुन्छ उहाँहरूले, ताकि रोड अवरोध नहोस् भनेर। पोहोरको साल यता चाहिँ बाटो एकदम बिग्रेको थियो, पहिरो गएर एकदमै बाटो खत्तम भएको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो बाटो लाइक 1.5-2 साल चाहिँ भनौँ अथवा अझै बेसी पनि बन्द भएको थियो। मलाई एक्ज्याक्टली थाहा भएन, तर बन्द चाहिँ भएको थियो। अनि हामी अर्को बाटो लिएर घुम्थ्यौँ, 93 भएर जान्थ्यौँ, बेनेफको छेउबाट 93 अनि 95 भएर गोल्डन सिटी लिएर निस्केर जान्थ्यौँ। अब हामी लगभग गोल्डन सिटीकै छेउ पुगिसक्यौँ। सानो सिटी, एकदम सुन्दर सिटी छ है गाइस। सो झिझो नमानी हेर्नु होला, म तपाईँलाई इन्फर्मेसनहरू भन्दैछु। मलाई चाहिँ बिसी आउनु एकदम रहर लाग्छ समरमा चाहिँ, बाटो जस्तो सुकै भए पनि। अन्त यता त एकदम राम्रो बाटो छ, उकालो ओह्रालो। उता थन्डर बेतिर तपाईँ सु सेन्ट मेरीदेखि यतासम्म चाहिँ के हुन्छ भन्दाखेरि स्पिड पनि कम्ती, गाडी पनि कुद्दैन, टर्निङै टर्निङ भएको बाटोहरू छ। अनि बाटो पनि यस्तो डबल लेन छैन होइन, सिङ्गल लेन भएको बाटो छ र एकदम गाह्रो छ क्या। यहाँ चाहिँ अब डबल लेन छ, टु वेज बाटो छ, त्यहाँ चाहिँ वान वे बाटो छ, अनि गाह्रो हुन्छ नि त, त्यही भएर। अनि यहाँ चाहिँ फेरि हिमालहरू एकदम सुन्दर, तपाईँले हेर्दै गर्नु भने भिडियोमा देख्दै हुनुहुन्छ होला कि अझै पनि हिउँहरू पग्लेको छैन। हिमालको शिरहरू चाहिँ हिउँले छ्याप्प ढाकेको छ। अनि हामी मानिसले चाहिँ यसरी पाखाबाट हेर्दा कति सुन्दर देख्छौँ है, कति सुन्दर देख्छौँ। यहीँ बसेर हेरिरहँ जस्तो, क्यामेराले कैद गर्न सक्दैन जहाँसम्म तपाईँको आँखाले कैद गर्छ है। मेरो चाहिँ क्यामेराले कैद गर्न सक्दैन त्यत्रो, नत्र भने म तपाईँलाई देखाउने थिएँ है। अनि एकदमै सुन्दर ठाउँ। तपाईँले यो सिटी देख्नुहुन्छ, यो चाहिँ गोल्डन सिटी हो। हिमालयको काखमा बसेको छ सुन्दर गाउँ भन्ने गीत तपाईँहरूले सुन्नुभएको होला। यो चाहिँ चारैपट्टिबाट हिमाल छ अनि बिचमा यो सिटी छ, एकदमै सुन्दर ठाउँ है। सबैलाई मनपर्छ यस्तो गाउँ, मलाई थाहा छ होइन, त्यस्तोमा बसेको यो। अनि यो अहिले ओह्रालो चाहिँ म 7% डाउनग्रेडको ओह्रालो झर्दैछु गाइस होइन। यो चाहिँ एकदमै सुन्दर गाउँ छ। So it's so beautiful place यहाँनिर चाहिँ। र हामी चाहिँ गोल्डन, यहाँनिर गोल्डनको देख्नुभयो होला, welcome to golden city भन्ने ठाउँ। र हामी चाहिँ सिटी इन्टर गऱ्यौँ है त गाइस। गाइस, यो चाहिँ ग्लासियर माउन्टेनको चाहिँ यहाँनिर टनल हो है। यो तिन चारवटा टनल छ। यो टनल माथिबाट चाहिँ फेरि पहिरोहरू, हिउँहरू कुद्छ अर्को साइडमा, तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर दुईवटा लेनको छ बाटो, अनि लास्टमा गएर एउटै बनाएको छ। यस्तो छ गाइस है। टनल चाहिँ लामो छ गाइस होइन, हेर्दै गर्नु होला। यो टनल चाहिँ लाइक योसँग दुईवटा भयो, अब आउनेसँग तिनवटा हुन्छ है। इमर्जेन्सी भएर गएको गाडी पुरै तल बस्नु भयो, त्यही भएर। यहाँको चाहिँ टनलहरूमा एकदम लाइट लगाएको हुन्छ, मजाले लाइटहरू लगाएर बनाएको हुन्छ ताकि मानिसहरूलाई, ट्राभलर्सहरूलाई असुविधा नहोस् भनेर। यो तिनवटा भयो। अब अझै आउँदैछ। अब यो चाहिँ लास्ट वान हो। यो टनलको हाइट चाहिँ 4.4 मिटर छ गाइस है। ठिक्क ट्रक छिर्ने हाइट छ। यो छ चारवटा, अझै एउटा रहेछ है गाइस, अझै एउटा रहेछ। आउँदैछ। यो पनि त्यही हो, सेम हो। भोलि पर्सि हिउँमा चाहिँ गाइस, यहाँ चाहिँ अब धेरै छेउछेउमा चाहिँ धेरै अल्को अल्को हिमाल छ, त्यही कारणले गर्दा हिउँहरू माथिबाट बगेर आउँछ, बाटोमा अवरोध हुन्छ भनेर चाहिँ यो तपाईँले हेर्न सक्नुहुन्छ नि, यहाँ हिमालहरू कति अग्लो अग्लो छ होइन। यताको नि हेर्न सक्नुहुन्छ गाइस है। जान हो। यहाँ चाहिँ बाटो एकदमै जाम भएर गाइस होइन, भर्खर बाटो खुलेर चाहिँ हामी जाँदैछौँ। एकदमै मैले यहाँ चाहिँ ड्रोन सटहरू पनि लिएको छु अलिकति गाइस है। बाटो बन्द थियो, एकदमै जाम भएको थियो, खोइ कन्स्ट्रक्सन केहीले होला, अनि खुलेर जाँदैछौँ। गाइस अहिले पनि एकदमै जाम छ बाटो चाहिँ, सिङ्गल लेन छ तर एकदम जाम भएको छ बाटो है। अघि पनि एकदम जाम थियो। अनि अब के गर्ने, यस्तै हो गाइस ड्राइभरको जिन्दगीमा, एकदम जाम भइरहेछ गाइस है बाटो चाहिँ। I don't know के भएको छ अगाडि, मेबी कन्स्ट्रक्सन हुनसक्छ, समरमा त कन्स्ट्रक्सन बेसी हुन्छ, त्यसले पनि हुनसक्छ, या एक्सिडेन्टहरू केही भएको हुनसक्छ। I let you know guys. Guys यो चाहिँ इभी चार्जिङ स्टेसनहरू, यो चाहिँ इलेक्ट्रिक भेहिकलको लागि चार्जिङ स्टेसन राख्दै रहेछ, पैसा हालेर चार्ज गर्ने ठाउँ गाइस होइन। यो चाहिँ ट्रकको लागि चाहिँ ब्रेक चेक एरिया हो गाइस होइन। सो यहाँ ब्रेक चेक बिना चाहिँ हिँड्नु हुँदैन। एकदमै धेरैवटा गाडीहरू छ गाइस होइन रोकेको। यो चाहिँ सधैँ राति आइपुग्थेँ, आज चाहिँ दिउँसो आइपुगेको छु गाइस है। डाँडाको वरिपरि छ गाइस होइन। सो ठिक छ गाइस, यहाँ चाहिँ तपाईँलाई म इन्फर्मेसन देखाउँछु होइन। ट्रकहरू आएको आइछ। यहाँ माथि हेर्नुहोस् न, माथि हिमालबाट त्यो हिउँ पग्लेर आएको पानी हो। यहाँनिर छ इन्फर्मेसन चाहिँ गाइस ब्रेक चेकको, यतिसम्मको हिल छ अनि यहाँ यस्तो गर्नुपर्छ भनेर चाहिँ यहाँ ब्रेकहरू एडजस्टहरू चेकहरू गर्नुपर्छ भनेर यहाँको बिसीको, ब्रिटिस कोलम्बिया क्यानाडाको यहाँनिर चाहिँ अफिसले नै ट्रान्सपोर्टेसनले नै राखिदिएको हुन्छ गाइस है। उयो एउटा गाडीको चाहिँ लास्टै ब्रेक तातिएको रहेछ गाइस, यो ट्राई एक्सलको एकदमै ब्रेक तातिएको रहेछ। हिट हो गया आपका ब्रेक? हिट हो गया आपका?
ना।
किस बात से जाम हो गया ये?
क्या रोड?
हाँ।
एवालेंच था, avalanche.
Avalanche?
Avalanche control.
Hit हो गया आपका एक एक्सल, धुआं आ रहा है।
मैं देखता हूँ, कोई बात नहीं।
हाँ, ओके भाइ।
ओके।
गाइस, यसरी ब्रेक तातिएको हुन्छ क्या। अनि सो गाइस, यो ट्राई एक्सलको चाहिँ एकदमै ब्रेक तातिरहेको थियो होइन, धुवा आइरहेको थियो। एकपल्ट यहाँ मेरो पनि त्यस्तै भएको थियो, पहिला लोड लिएर आउँदाखेरि एकदमै ओह्रालोमा ब्रेक गर्नुपर्ने भयो अगाडिको गाडीहरूले गर्दा, अनि ब्रेक गरेको थियो, एकदमै तातिएर पुतुतु धुवा नै आएको थियो है। काग पनि आएछ पार्किङमा, हेर्नुहोस् न, ब्रेडहरू कसैले दिन्छ कि भनेर, मसँग थियो भने म दिन्थेँ। यसरी गाडीहरू ब्रेक चेकमा आएको छ गाइस, अनि लाइन लागेर जाँदैछ ऊ पर, तपाईँले हेर्नु देख्नुभयो भने। गाडीहरू लाइनले जाँदैछ गाइस है ब्रेक चेकबाट। अनि मैले अघि तपाईँलाई बोर्डमा देखाएँ नि, this is so important guys। यहाँ पुलिस बसेको छ, यदि तपाईँ पस्नु भएन ब्रेक चेक एरियामा र झरेर तपाईँको गाडीको वरिपरि तपाईँले हेर्नु भएन भने चाहिँ त्यो चाहिँ बाई ल पनि तपाईँको फल्ट हुन्छ। बाटोमा केही भयो भने तपाईँको लगबुकमा तपाईँले ब्रेक चेक अन ड्युटी लगाएर ब्रेक चेक भन्ने तपाईँले देखाउनु पर्छ है। कति मिनट बस्यो, तेरो ब्रेक तातेको थियो कि थिएन एकदमै, किनभने त्यो चाहिँ पब्लिकली सेफ्टी र यत्रो ठुलो गाडी लिएर हिँड्नु छ है, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। सो यो चाहिँ यदि गरिएन भने चाहिँ पुलिसले हामीलाई टिकट दिने सम्भावना हुन्छ। र जाम एभेलेन्स चेकिङ भन्दैछ, एभेलेन्स के को चेकिङ हो त्यो पत्तै भएन गाइस। गाइस हेर्नुहोस् है, ट्रेन पारिपट्टि दुलोबाट निस्किरहेछ, उयोबाट टनलबाट। हेर्नुहोस् त, डबल स्ट्याक टनल। अनि हेर्नुहोस् यो खोला छेउको बाटो गाइस है, खोला छेउको बाटो, कति लामो ट्रेन है। हिउँको बेला चाहिँ एकदमै डेन्जर हुन्छ यहाँ चाहिँ गाइस। लाइट बल्यो हरियो गाइस। अब म चाहिँ स्ट्रोक भन्ने ठाउँ आइपुगेको छु गाइस है। अनि यहाँ चाहिँ यो ट्रान्स क्यानाडै हो गाइस होइन, हाइवे चाहिँ। अनि यहाँ चाहिँ सानो सिटी छ स्ट्रोक भन्ने है, वरिपरि डाँडाको बिचमा छ गाइस। अनि म तपाईँलाई चाहिँ यहाँको पुलको लागि मैले भिडियो गर्दैछु गाइस, झोलुङ्गे पुल है। यहाँ चाहिँ वाउ, खोला ट्रेन जाँदैछ गाइस, तपाईँ ट्रेन हेर्न सक्नुहुन्छ होइन। उताबाट गाडी आउँदैछ गाइस होइन, यता खोला छ गाइस है, उता टिस्टा खोला जस्तै होइन बगिरहेको छ गाइस हो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ गाइस। एउटाले चाहिँ क्यामेरा ठाडो पारेर हिँडेको रहेछ बिचमा। यो चाहिँ भोलि पर्सि एकदम ट्रकहरू हुन्छ गाइस है। अनि यहाँ चाहिँ पार्क गर्छ। मलाई एकदम खोकी लाग्दैछ गाइस, अस्तिदेखि खोकी लाग्नु थालेपछि फेरि लास्टै खोकी लाग्छ। अघि धेरै बेर 1.5-2 घन्टा जामै पऱ्यो गाइस। त्यहाँ चाहिँ बाटो बनाउँदै रहेछ, त्यो भिरबाट माथिबाट जाली लाउँदै रहेछ गाइस है। ढुङ्गाहरू झरेर होला, अनि ढुङ्गा झरेर गाडीहरूलाई लागेर होला गाइस है। त्यहाँनिर चाहिँ लाइट राखेको रहेछ, अनि त्यो लाइटलाई फलो गर्दा दुईपट्टि गाडीले गर्दा अलिकति ढिलो जाम भयो गाइस है। हामी जाँदैछौँ, तपाईँ इन्जोय गर्दै हुनुहुन्छ होला हेरेर गाइस, किप वाचिङ। हेर्नुहोस् है गाइस, यहाँ चाहिँ हिमालबाट झरनाहरू झरिरहेको छ। अनि यो चाहिँ 3 स्टार ग्याप होटल छ यहाँनिर खोलाको छेउमा। एकछिन यो घरहरू म देखाउँदैछु यहाँ तपाईँहरूलाई होइन, हेर्न सक्नुहुन्छ खोलाको किनारको छेउमा होटलहरू एकदम राम्रो दरबारहरू जस्तै छ गाइस है। खोलाको किनारै किनारको बाटो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै हिउँको बेलामा चाहिँ गाइस यो बाटोमा चाहिँ एकदम मुटु नै काम्छ, किनभने बाटो चिप्लो भने बाटो बन्द पनि गरिदिइहाल्छ, खुलाएको छ भने पनि एकदमै गाह्रो हुन्छ। कतिपल्ट त यहाँबाट गाडीहरू नै त्यो देख्दै गरेको खोलामा पसेको छ भन्छ है, त्यस्तो घटनाहरू छ भन्छ। सो त्यो कारणले गर्दाखेरि गाइस के गर्ने, ड्राइभरको जिन्दगी हो, एकदम जोगिएर एकदम असलसँगले कुदाउनु पर्ने हुन्छ। यत्रो लाखौँ।
गाडी लिएर सामानहरू अलिकति लाग्दछ यहाँनिर है, आफ्नो जिम्मेवारीमा लिएर हिँड्नुपर्छ। यहाँ गेट छ गाइस, यो चाहिँ एक्सट्रिमली डेन्जर वेदर भएको बेलामा गेट बन्द गरिदिन्छ उनीहरूले। त्यहाँदेखि पहिल्यै भनेको हुन्छ, बाटोमा इन्फर्मेसनहरू दिएको हुन्छ, कतै पार्किङ गरेर बस्नुपर्ने हुन्छ। त्यही छ गाइस है। सो म तपाईँलाई अपडेट गर्दैछु गाइस, साथसाथै देखाउँदैछु पनि गाइस होइन। यहाँ बिग ब्रिज कन्स्ट्रक्सन हुँदै रहेछ गाइस है। गाइस, म चाहिँ जाममा पर्दै ओर्दै है, कन्स्ट्रक्सन हुँदै रहेछ गाइस बाटोमा। ट्रान्स क्यानाडामा चाहिँ इस्ट बाउन्ड पनि कन्स्ट्रक्सन छ गाइस है। अनि बिचमा दुइटै लेनहरू बन्द गरेर बाटो कन्स्ट्रक्सन भइरहेछ। समरमा चाहिँ धेरै कन्स्ट्रक्सन हुन्छ है साथीहरू। सो त्यो कारणले गर्दा हामी टाइममै अलिकति छिटै निस्किनुपर्छ ट्रक ड्राइभरहरू चाहिँ, किनभने हिउँको सिजनमा चाहिँ एकदम हिउँले दुःख दिन्छ गाइस होइन। तर अब समरको टाइममा चाहिँ कन्स्ट्रक्सन अब मेरो बेस्ट सिटी कामलुप चाहिँ अब यहाँबाट हामी चाहिँ कामलुप छिर्यो गाइस। यहाँ कामलुपको बोर्ड, क्यानाडा को कामलुप सिटी यहाँ चाहिँ है, एकदम दुईवटा डाँडाको बिचमा छ गाइस है। यो चाहिँ तपाईँ एकदम, अनि बिचमा एउटा खोला बगेको छ है। खोला एकदमै राम्रो, स्वच्छ पानीको जस्तो देखिन्छ है। एकदम हरियो खोला छ, हरियो पानी बगेको छ है। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब एकदमै ब्युटिफुल सिटी छ है गाइस। अब म चाहिँ कामलुप आइपुगेँ, जाममा पर्दै ओर्दै, रोड ब्लकमा पर्दै ओर्दै भए पनि होइन, जाममा पर्दै ओर्दै भए पनि म कामलुप आइपुगिसकेको छु गाइस होइन। अब म चाहिँ मेरो डेलिभरीमा पुग्नु चाहिँ यहाँबाट अझै 230 माइल छ गाइस, रिचमन्ड भेन्कुभर होइन गाइस। अब म चाहिँ जाँदैछु। सो म तपाईँलाई अबको welcome सेन्टरमा यदि जग्गा रहेछ भने म त्यहाँ रोकेर यहाँको सिटीको है तपाईँलाई ड्रोनबाट पनि देखाउनेछु, त्यो कोसिस गर्नेछु केही कुरा देखाउनु मेरो ब्रेक टाइममा बसेको बेलामा गाइस है। अनि तपाईँ यो ब्युटिफुल प्लेस तपाईँ हेर्न सक्नुहुन्छ है गाइस। अब दुईवटा डाँडाको बिचमा वरिपरिबाट डाँडाले अनि बिचमा खोला है, अनि त्यहाँदेखि वरिपरि गाउँ सिटी छ है गाइस। यो चाहिँ एकदम ब्युटिफुल प्लेस छ है त गाइस। यो कामलुप सिटीको चाहिँ नि गाइस, म तपाईँहरूलाई एक्ज्याक्टली कामहरू यहाँ पाउनु चाहिँ पाउँदो रहेछ होइन गाइस, धेरै कामहरू पाउँदो रहेछ। फ्याक्ट्रीहरूमा पनि, म्यानुफ्याक्चरिङ फ्याक्ट्रीहरूमा पनि काम पाउँदो रहेछ सबैतिर। तर यहाँको चाहिँ के छ भने नि विशेषता गाइस, लाइक पपुलेसन चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन गाइस, तर यहाँनिर चाहिँ कस्तो छ साथीहरू भने, हाम्रैतिर जस्तो लाग्यो मलाई घरको दाम। मैले एकपल्ट हेरेको थिएँ है, अनलाइनबाट हेरेको थिएँ गाइस होइन। त्यतिखेर चाहिँ तिन कोठे घरलाई मैले 7 लाख, 7.5 लाखसम्म देखेँ दाम है। यो भेन्कुभरकै छेउको गाउँ पर्छ है, झन्डै झन्डै भेन्कुभर जस्तै जस्तै छ गाइस होइन। यहाँ चाहिँ अब डेभलप हुँदैछ यहाँनिर चाहिँ अझै होइन, त्यो भएर चाहिँ अब सायद मलाई लाग्छ गाइस है, अब त्यो कारणले गर्दा नि महँगो भएको होला गाइस। अब तपाईँले हेर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ डाँडामा, माथि डाँडामा एकदमै सजिएको घरहरू छ है। डाँडा अब उकालो हामी चढ्छौँ ट्रान्स क्यानाडाको। यो उकालो चाहिँ हिउँमा एकदमै डेन्जर हुन्छ गाइस है। सो अर्को कुरा चाहिँ होइन गाइस, अब यो चाहिँ डाँडामा घरहरू छ, डाँडाको टुप्पो टुप्पोमा डाँडादेखि एकदमै घरहरू बनिएर आएको छ होइन, यस्तै छ गाइस। सो एकदम ब्युटिफुल प्लेस छ। सो त्यो कारणले नि यो जग्गा मलाई लाग्छ महँगो छ होला। गाइस, हामी चाहिँ रिचमन्ड, वासिङटनमा, सरी।
गाइस, हामी चाहिँ रिचमन्ड भेन्कुभरको छेउ बिसीमा, ब्रिटिस कोलम्बियामा चाहिँ आइपुगेका छौँ कम्पनीमा डेलिभरी गर्न। र हाम्रो गाडी चाहिँ अहिले डेलिभरीमा छ गाइस होइन। सो हामी यहाँ डेलिभरी गरेर फर्किन्छौँ गाइस। सो यहाँनिर सिपिङ अफिसको उयोहरू रहेछ। सो हामी यहाँबाट फर्किन्छौँ, अब पिकअपमा जान्छौँ र पिकअपबाट क्यानाडा फर्किन्छौँ गाइस है। सो क्यानाडा फर्किन्छौँ हामी पिकअपबाट गाइस होइन। मलाई एकदम खोकी पनि लागिरहेछ, यो चिसो तातो चिसो तातो भयो भने यस्तै हुन्छ गाइस है। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अनि तपाईँहरूको दिल खोलेर कमेन्ट गरिदिनु होला। र म तपाईँहरूको बिचमा अझै राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। तपाईँहरूको भाइ, तपाईँहरूको दाइ, तपाईँहरूको छोरा, साथी, सङ्गी डेभिड सुनाम युट्युब च्यानलमा सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। Thank you, thank you for watching. God bless you all.